तर त्यो नेपालीहरूलाई कस्तो धेरै ठुलो चेकिङ के बाहिरबाट आउनेलाई। हुन त अब त्यहाँ त्यस्तै चिज पनि ल्याउने भएर होला होइन।
बाहिरको एयरपोर्टमा कि नेपालको एयरपोर्टमा दाइ?
यो नेपाल एयरपोर्टमा चाहिँ के जस्तो कुनै एयरपोर्टमा त्यसरी हामी बाहिर निस्किँदा लौ त भने आजभोलि त लगेजै चेक गर्दैन, पहिले अलरेडी चेक भइसकेको हुन्छ अथवा के हुन्छ मतलबै छैन।
ए ए ए ए। अहिले त सेल्फ इमिग्रेसन पनि हुँदो रहेछ बाहिर।
सेल्फ इमिग्रेसन पनि हुन्छ अनि सुई सुई लिएर जान पाइन्छ। अब यहाँ त यसो गरेर छाम छुम छाम छुम के ल्याइस् कसो ल्याइस् कस्तो नमजा लाग्ने कि ती नेपालीहरू जसले रेमिटेन्स पठाएर आज हाम्रो देश चलिरहेछ।
एक्ज्याक्टली है दाइ, त्यो त एकदमै दुःख। तपाईँ त अब धेरै खाडी देशमा गएर पनि पर्फर्मेन्सहरू गर्नुभएको छ, त्यहाँ एकदमै दुःख गरेर बसिरहनु भएको हुन्छ।
अनि त्यही त। अनि त्यो
त्यहाँ गएर पर्फर्म गर्दाखेरि हजुरलाई त साह्रै माया लाग्छ होला दाइ उहाँहरू।
होइन, एकदम एकदम लाग्छ मलाई। म त साउदी पनि पहिलोचोटि प्रोग्राम गर्न गएँ, हामी गएका थियौँ होइन। पहिलोचोटि हाम्रो खेम गुरुङ बिचरा बित्नुभयो, उहाँले नै कोअर्डिनेसन गर्नुभएको थियो। हामी ठुलो टोली गएको थियौँ, त्यहाँ पनि प्रोग्राम गरेर आयौँ। अब त्यही हो, बाहिर दुःख पनि छ, त्यही दुःख भएर अलिकति राम्रो पनि भएको छ कतिलाई चाहिँ। अब तर धेरै जसो दुःख चाहिँ मलाई के लाग्छ भने बाहिर अनायाकमै जेल परेका छन् कि कति चाहिँ। अब कति त गल्ती गरेर पनि छन्। अब हाम्रो नेपालीहरूको स्वभाव त्यही हो फेरि होइन, न्यु खोजी बजाइहाल्नु पर्ने होइन, विदेशको ठाउँमा कोही भन्न खोजेको के भनिहाल्ने, यसो आएपछि फेरि न्यु खोजिहाल्नु पर्ने। त्यस्तो गर्दा कति जेलहरूमा हामी साउदी जाँदाखेरि दसैँ छेक गएको थियौँ, अनि त्यहाँ खसीको मासु सासु काटेर बनाएर अनि त्यहाँ एम्बेसीको तर्फबाट खाना बाँड्न लिएर गएका थिएँ। हामी पनि एकछिन गयौँ, बिचरा नेपालीहरू विदेशको जेलमा बस्नु भएको छ है, कस्तो दुःख लाग्छ।
है त्यो त स्याड।
के
नेपाल जेल त जेलै हो नि त है दाइ, विदेशको जेलमा बस्ने नेपाल जेलमा बस्ने जेल जेलै हो, झन् विदेशको जेलमा त कति टर्चर हुन्छ होला दाइ।
जेलै हो। अनि अब कतिको त अब अपराधी अब केही गल्ती पनि भएको हुनसक्छ, तर कति त त्यसै निर्दोष पनि छन् नि। अब त्यो कसले बोलिदिने?
केही नेपालबाट त्यस्तो सहयोग यताउता केही हुन्न दाइ?
नेपालबाट के नेपालबाट अलिअलि सहयोग गरे जस्तो गर्छन्। अब यहाँ गएका नेताले को को एनआरएनका ठुल्ठुला हुन्, को का हुन्, को का हुन्, को सङ्गठनका हुन्, कसले कति गाँठ झार्छन् त्यति मात्रै कुरा हेर्ने हुन्। यो नेपालीलाई अँ अँ भनेका छन्, हजुर हजुर भनेका छन्, त्यही पैसावालाले गाडीमा राखेर घुमाउँछन्, कता लान्छन्, के के किनिदिन्छन्, खाटोखुटो पार्छन्, हस् त हजुर भन्छन्, पठाइहाल्छन्। कहाँबाट हेर्नु? अनि यहाँ आउँदा खुसी सकेका हुन्छ।
कस्तो स्याड है दाइ नेपालको त्योमा त। अब त्यो हुन त नेपालमै बस्ने नेपाली खुसीलाई I think यहाँको मान्छेले रिझाउन सकेको छैन भन्छु कि म चाहिँ दाइ।